नमस्कार। पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्य आज चतुर्थ दिन पनि लिएर हामी उपस्थित भइसकेका छौँ। भगवती श्री स्वस्थानी यस्तै हुन् जसले हामी यो मर्त्यलोकमा रहेर, यो भूतलमा बसेर मानव जातिले जे चाहना व्यक्त गर्छौँ, जुन विचारको स्रोतबाट आएको चाहनाहरूलाई जसरी व्यक्त गर्छौँ, त्यसलाई सहजै रूपले पुरा गर्न सक्ने क्षमता, त्यो वरदान, त्यो आशीर्वाद मात्र भगवती स्वस्थानी आमाले दिनुहुन्छ र सँगसँगै भोलेनाथ बाबाले पनि त्यो कृपा हामीलाई दिनुहुन्छ। आदिपुरुष भगवान श्रीहरि नारायणको त हामीले भुल्नै हुँदैन। उहाँका धेरै क्रियाहरू छन्, भगवान भोलेनाथका र विष्णुजीका धेरै क्रियाहरू छन्। उहाँहरूले हामी मानव जगतमा रहेका मानव जातिलाई धेरै नै कृपा गर्नुभएको छ, धेरै नै आशीर्वाद दिनुभएको छ। कलियुगमा त अझ भजन मात्रै गर, तिमीहरूलाई हामी उद्धार गरिदिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो कृपा कुनै पनि युगमा हामीले प्राप्त गर्नै सक्दैनौँ। त्यसैले भगवानको, भगवतीको आराधना हामीले गर्नुपर्दछ, भगवानका नामहरू स्मरण गर्नुपर्दछ। यो रात्रिकालीन समयमा हामीले श्री स्वस्थानी भगवतीको कथा लिएर आउनुको कारण पनि यही नै हो कि हामी शयन कक्षमा जानुभन्दा अगाडि भगवानका, भगवतीका नामहरू, क्रियाहरू, कर्महरूको बारेमा स्मरण गर्यौं, श्रवण गर्यौं र त्यसलाई मनन गर्यौं भने हाम्रो यो के छ त भन्दा मन चञ्चलपन छ। त्यो चञ्चल मनलाई शान्त गर्नका निमित्त, शान्तिपन दिनका निमित्त हामीले यी भगवानका नामहरूलाई स्मरण गर्यौं भने, प्रयत्न गर्यौं भने अवश्यम भावी हाम्रो शयन सुशयन हुनेछ। दुस्वप्नहरू आउँदैनन्, सुस्वप्नले साथ दिनेछन्। त्यसकारणले हामीले यो रात्रिकालीन समयमा प्रत्यक्ष तपाईहरूमाझ यहाँ उपस्थित भएका छौँ। अवश्यम भावी भगवती श्री स्वस्थानीको आराधनाका निमित्त तपाईहरू तयार हुनुहुन्छ। मैले यथामति पद्य शैलीमा भनिरहेको छु र त्यसलाई गद्य शैलीमा बुझाउने प्रयत्न पनि गरेको छु। जहाँसम्म लाग्छ यहाँहरूले राम्रैसँग बुझ्नु भएको छ, श्रवण गर्नुभएको छ। यदि हेर्नु भएको छैन भने हेर्नुहोस्, सुन्नु भएको छैन भने सुन्नुहोस्। तपाईँले मात्र होइन, तपाईँका सारा साथीभाइहरूलाई पनि खबर गरिहाल्नुहोस् तुरुन्तै र भगवती श्री स्वस्थानीको आराधनाका निमित्त तम तयार भएर बस्नुहोस्। कमसेकम तपाईँले आफूले पढ्न असमर्थ हुनुहुन्छ भने हामी यो अहिलेको आधुनिक युगमा आधुनिक प्रविधिको प्रयोगद्वारा तपाईँहरू समक्ष भगवती स्वस्थानीको प्रसङ्ग लिएर यहाँ उपस्थित भइरहँदा प्रत्यक्ष भगवतीको आराधनालाई सुन्नुभयो भने तपाईँका शरीरमा रहेका पापहरूलाई मोचन गराउने काम यही नामबाट हुनेछ है त। अब लागौँ भगवतीको पुष्पाञ्जलीतर्फ। श्री स्वस्थानी सुरु गर्नुभन्दा अगाडि पढिने श्री स्वस्थानी वाचनतर्फ, पुष्पाञ्जलीतर्फ म लाग्दछु। ध्यान दिएर श्रवण गर्नुहोला। छ भने हातमा फुल लिनुहोस्, होइन भने नमन गरेर भगवतीलाई अन्तर्मनदेखि स्मरण गर्नुहोस् है त। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, श्री स्वस्थानी भगवतीको जय। हरे नमः। हातमा भएको पुष्पाञ्जली वा फुल मन्दिरमा, पुस्तकमा कहाँ तपाईलाई सम्भव हुन्छ त्यहाँ लगेर राखिदिनु। र फेरि भगवतीका नामहरू, भगवान भोलेनाथ र विष्णुजीका क्रियाहरूका बारेमा श्रवण गर्नुहोस्। त्यहीँबाट तपाईले आजको यो रात्रिकालीन समयलाई व्यतीत गर्नुभयो भने उत्तम हुनेछ। हिजो हामीले के प्रसङ्ग जोड्यौँ त भन्दा दक्ष प्रजापतिका छोरीहरू भए धेरै नै, त्यसमध्ये छोराको रूपमा सतीदेवीलाई, ज्येष्ठ पुत्रीलाई नै उनले छोराको रूपमा राखे। उता देवताहरूले हाम्रो विवाह गर्नुपर्ने, दक्ष प्रजापतिका धेरै छोरी भए, हाम्रो चाहिँ लोक, हाम्रो धाम अधुरो रह्यो, हामी गृहस्थ आश्रममा जानुपर्ने, के भयो, कसो गरेर माग्ने होला, हामी आफै माग्न जान पनि नसुहाउने भनेर छलफल गर्दा होइन, देवर्षि नारदलाई पठायौँ भने अवश्यम्भावी उनले मात्रै यो काम गर्न सक्छन्, अरूले गर्न सक्दैनन् भन्ने ठानेर देवर्षि नारदलाई बोलाए। देवर्षि नारदलाई आफ्ना सबै कुराहरू बयान गरे। नारदले पनि ठिक छ, म गएर प्रस्ताव गर्छु भनेर दक्ष प्रजापतिको घरमा गएर देवताहरूले भनेको कुराहरूलाई लिएर उनले वास्तविकता दक्ष प्रजापतिसँग लगेर राखे। दक्ष प्रजापतिले ठिक छ, म सबै दिन्छु, तर जेठी छोरी दिन्न हुन्छ, तपाईँले जुन जुनलाई भन्नुहुन्छ म तिनै तिनै देवतालाई म मेरी छोरीहरू दिन्छु भनेर दक्ष प्रजापतिले वचन दिनुभयो। त्यही वचनका माध्यमद्वारा सुसमयमा सुलग्नमा उहाँले आफ्ना छोरीहरूलाई हरेक देवताहरूलाई कन्यादान दिनुभयो। त्यही चाल भगवान भोलेनाथले थाहा पाउनुभयो अनि मैले यिनीहरूको रक्षा गर्नुपर्ने, आज मलाई निमन्त्रणा समेत गरेनन् भनेर चित्त दुखाउनु भएका भोलेनाथले ध्यानमा बसेर हेर्दा त होइन, मलाई त देवताहरूले छोडेका रहेछन् नि त, सतीदेवी बाँकी नै रहेछन्, ठिक छ भनेर उनी अब लिन माग्न, कन्या माग्न कसलाई पठाउँ त, कोहीले मलाई साथ दिने छैन, ठिक छ म आफै जान्छु भनेर भगवान भोलेनाथ आफै सतीदेवीलाई माग्न दक्षको घरमा जानुभयो। दक्षले महादेव भोलेनाथलाई देख्ने बित्तिकै निन्दा गरेको छ, घोर अपमान गरेको छ। तर ती अपमानलाई पनि केही नठानी भगवानले सुवचनद्वारा, राम्रो आफ्नो मनद्वारा प्रस्फुटन त्यो भाव देखाउँदै मलाई तिम्री छोरी सतीदेवी दान देऊ, बाँकी रहेछन्, मेरो कैलाश अधुरो छ, गृहस्थाश्रममा जानुपर्ने, सबै देवताहरूलाई दिएका रहेछौ भनेर वचन बोल्दा दक्ष प्रजापतिले गलामा समातेर त जस्तो पाखण्डी, बाघको छाला लाउने, नाकको माला भेर्ने, गाँजा भाङ धतुरो खाने त जस्तालाई मेरी छोरी दिन्न भनेर अपमान शैलीमा अपमानपूर्वक बाहिर निकाल्दा महादेव भगवानले के सोच्नुभयो भने बरु छोरी दिन्न भनेको भए त अवश्यम भावी मैले सहन्थेँ, तर आज यसले मलाई घोर अपमान गर्यो, यो अपमानको बदला त म यसको छोरीसँग बिहे गर्छु भन्ने उहाँले बदला लिनुभयो। त्यसपछि अब कहाँ जाने त भन्दा वैकुण्ठ धाममा म जान्छु भनेर भगवान श्रीहरि नारायणकोमा गएर आफ्नो वास्तविकता जनाउनु भएको छ, वास्तविकता बताउनु भयो। त वास्तविकता बताउँदा तपाईको त्यसले घोर अपमान गरेको रहेछ महादेव, म केही उपाय गर्छु भनेर वैकुण्ठ धामबाट भगवान विष्णु हरि निस्कनुभयो। दक्षका घरमा गएर मलाई सती चाहियो भनेर भन्नुभयो। ठिक छ, तपाईँले माग्नुहुन्छ भने म दिन्छु। त्यसो भएदेखि सुलग्नमा म लिन आउँछु जन्तीका साथ भनेर उहाँले वचन दिएर त्यहाँ जानुभयो। भोलेनाथकोमा पुगिसकेपछि भोलेनाथलाई यही कुरा भन्नुभएको छ, तपाईँका लागि भनेर त मैले मागिनँ, मैले माग्न त मेरै लागि भनेर मागेँ हे भोलेनाथ, तर तपाईँ आउनुहोस् वृद्ध सन्यासीको रूपमा, मलाई पहिला केही ल्याऊ अनि बल्ल कन्यादानको तर्फ लाग, अन्यथा तिमीलाई म श्राप दिन्छु भन्नुहोस्। त्यति बेला मैले होइन होइन, यहाँ आएर बस्नुहोस्, पहिला कन्यादानको काम सकौँ अनि म आफै लगेर खाना खुवाउनेछु भनेर मैले वचन दिनेछु र त्यही बेलामा तपाईँलाई झुक्क्याएर सतीदेवीको हात तपाईँको हातमा सुम्पिनेछु भनेर वचन दिएपछि त्यहाँबाट भगवान भोलेनाथलाई आफ्नो घरबाट आफ्नो धामबाट विदा गरेका छन् भगवान विष्णुले। हिजोको प्रसङ्ग थियो यो। अब आजको प्रसङ्गमा के छ त भन्दा भगवान भोलेनाथलाई सतीदेवीको विवाह वर्णन हुनेछ। आजको प्रसङ्ग यही नै रहनेछ है त। ध्यान दिएर मननका साथ सुन्नुहोला। भगवानका नामहरू पटक पटक पद्य शैलीमा पनि आएका छन्। यो पद्य शैलीले तपाईलाई धेरै चाहिँ आनन्दीपन दिन्छ, त्यही भएर हामीले पद्य शैली लिएर आएका हौँ। यो स्वस्थानी हो त भनेर प्रश्नहरू उठ्न सक्छन्। यो वास्तविकता स्वस्थानी हो। हामीले सुन्ने गरेको गद्य शैलीभन्दा थोरै फरक पद्य शैली मात्रै हो, त्यसलाई बुझ्ने प्रयत्न गर्नुहोस् है त। लगन आयो बिहेको बेला, शङ्करले गर्दैछन् अबेला, अचेत छन् धतुरो तानेर, विष्णु यता बस्छन् पिर मानेर। बिराडीले सामग्री जुटाइन्, रोटी हाल्न चामल कुटाइन्। मैले लिँदा शिवजी भङ्गिने, कसरी हो यो बिहे टुङ्गिने। कस्तो ममा पर्यो नि आपद, नबेचनु नदिनु सापट। ल हेर्नु त कस्तो मिठास वाक्यहरू यहाँ आएका छन्। लगन आइसकेको छ। भगवान विष्णुले मैले यो बिहे कसरी गर्ने होला, न दिन मिल्ने न लिन मिल्ने, यो सङ्कटको बेलामा म छु भनेर भगवान विष्णुले सोचिरहनु भएको छ। भगवान भोलेनाथ चाहिँ आफ्नो बुटीमा व्यस्त हुनुहुन्छ। यता दक्ष प्रजापतिका घरमा दक्ष प्रजापति पत्नी बिरणीले बिहेका सामग्रीहरू तयार गरिरहेकी छिन्। आयो लग्न विवाहको हरिको चाँडै सवारी भयो, आकाश मार्ग भएर यान हरिको दौडेर घरमा गयो। श्री नारायणलाई दक्षपतिले सत्कारले स्वागत, उत्तम आसनमा बसालनुभयो सेवा टहलमा स्वत। उत्तम सुन्दर भव्य मण्डप बन्यो तोरण पताकादिले, बाजा हेरु हरेक ताल लयमा गन्धर्व आए मिले। ज्वाइँ छोरी रमा उदय महलमा जो काम त्यो गर्दथे, गन्धर्व गणहेर नृत्य गर्दै शोभा अति भर्दथे। डाकेका अतिथि उपस्थित हुँदा गर्थे ठुलो स्वागत, ल्याएका सबदानका चिज थिए भण्डारमा व्यापक। पाहुनाहरूले खचाखच थियो वैवाहिक मण्डप, वेदोच्चारणले सुआशिषहरू बोल्दै थिए पण्डित। कार्यारम्भ विवाहको हुन गयो पण्डित हाजिर भए, श्री नारायण बेहुलो बनि छिटै मण्डप जग्गामा गए। सम्झे आज विवाहको दिन बने कैलाशमा शङ्कर, ब्राह्मण वृद्ध बनेर हाजिर भए ती दक्षजीका घर। हेर्नुहोस् त कति मिठासपन छ। अब लग्नको समय आइसकेको छ। लग्नको समय आइसकेपछि यानमा, पुष्प विमानमा भगवान श्री हरिनारायण सतीलाई लिनका निमित्त भनेर दक्ष प्रजापतिको घरमा जानुभएको छ। दक्ष प्रजापतिले भगवान विष्णुको अत्यन्तै स्वागतपूर्वक लगेर मण्डपमा राखेको छ। त्यति बेला भगवान भोलेनाथ बुटीमा रहे तापनि ओहो आज त विवाहको दिन हो है, भनेर वृद्ध सन्यासीको स्वरूप लिएर दक्ष प्रजापतिको घर भगवान भोलेनाथ पनि पुग्नु भएको छ। अब बाँकी प्रसङ्ग। धेरै काल भयो नखाई मैले यात्रा गरेको पनि, आशा राखी यहाँ उपस्थित भए मिल्नेछ खाना भनी। रोकी काम विवाहको गरपछि खाना मिलाऊ अब, इच्छा तृप्ति नभई बिहे हुन गए नोक्सान होला सब। भिक्षा देही भनी खडा हुनुभयो हेरेर चारैतिर, आयो को भनी दक्ष विष्णु दुईको ठाडा भएका शिर। भिक्षा दे उ नरोक यो समयमा जाँदैछु टाढा म त, पर्ला श्राप विचार राख अहिले हेरिरहेछौ कता। योगीका सँगमा गएर हरिले पाउ समातिकन, विनती गर्नुभयो मिठा वचनले टक्र्याउँदै आसन। हे ज्ञानी तपका धनी ऋषिमुनि क्रोधाग्नि त्यागीकन, आशीर्वाद दिनु होस् वरवधु ठानेर आफ्ना जन। आई राज होस् प्रभु मसँग नै जहाँ बसेको म छु, कन्यादान पछाडि मात्र प्रभुको सेवा सबै गर्दछु। मिठा नम्र विनम्रका वचनले जोडेर बाहु पनि, आफ्नै आसनमाथि राख्नुभयो बस्नु हवस् है भनी। कन्यादान दिने सबै तै थिए जहाँ रहन्थिन् सती, आए साथ लिएर तिल जलकुश सम्बन्ध व्यक्ति जति। मन्त्रेको जल स्वर्ण पात्र करले छेकेर चारैतिर, बस्थे दक्ष सुपुत्री हर्षित हुँदै दिदे बिना जोनेर। हातमा जौ तिलकुश पत्र फुलका बाली दियो साथमा, सौपे छोरी सती दिने चलन भए श्री विष्णुका हातमा। हातमा हात मिले गएर सबका सन्यासी ब्राह्मणसित, वृद्ध ब्राह्मणकी भइन् सती बरा छलमा परिन् निश्चित। हेर्नुहोस् त, यहाँ वृद्ध ब्राह्मणले तिमीहरूलाई नोक्सान हुनेछ, पहिला मलाई भोजनको व्यवस्थापन गर, अन्यथा म तिमीलाई श्राप दिउँला, मलाई टाढा जानु छ, धेरै कान ठाडा पारेर नहेर है भनेर वृद्ध ब्रह्माश्वरी भगवान शङ्करले वचन बोल्नुभयो। त्यही वचनमा भगवान आदिपुरुष श्री हरिनारायणले अगाडि आएर वृद्ध ब्राह्मण स्वरूप भगवान शङ्करको पाउ परेर क्षमा गर्नुहोस्, अहिले त कन्यादानको बेला भएको छ, लग्नको बेला भएको छ, प्रभु तपाईँ त ऋषि महर्षि हुनुहुन्छ, तपाईँले त्यस्तो क्रोध नदेखाउनुहोस्, त्यो क्रोधलाई त्यागिदिनुहोस्, आउनुहोस् मेरै आसनमा बस्नुहोस्, त्यो क्रोधलाई टाढा राखिदिनुहोस्। मेरो विवाह भएपछि कन्यादानको समय पश्चात म हजुरलाई खाना खानेको प्रबन्ध गराउँछु, हजुर यहाँ बस्नुहोस् भनिसकेपछि त्यहाँ बस्नुभयो भगवान भोलेनाथ। त्यही बेलामा अब जौ तिल कुश लिएर दक्ष प्रजापति सतीदेवीको कन्यादान गर्नका निमित्त सबै परिवार आफ्ना आफन्तजनहरू आएर दक्ष प्रजापति सतीदेवीको कन्यादानको सङ्कल्प पढिरहँदा वृद्ध ब्राह्मण स्वरूप भगवान शङ्करको हातमा कसैले नदेखिने गरी भगवान विष्णुले छलकपट गरेर सतीदेवीको हात भगवानका अगाडि टक्राइदिनु भएको छ। अब बाँकी प्रसङ्ग। भन्दथे सबै कपटी विष्णु छलका नायक, के गल्ती थियो छोरी र मेरो बन्यौ नालायक। धिकार देऊ विश्वासघाती पापका भकारी, छलेर आँखा कुरूपलाई उचाले पछाडि। मायाले छोपे भिरले रोपे बुढाका हातामा, ईश्वर बनी विश्वास परे भुलायो बातमा। के पाप मैले गरेको थिएँ सजाय दिलायौ, मोतीको टुक्रा लगेर सिधा माटोमा मिलायौ। दक्ष प्रजापतिले अत्यन्तै गुनासो गरे, तिमीलाई त मैले भगवान हरि सम्झेर मेरो छोरी दिनका निमित्त तम तयार थिएँ, आखिरीमा यस्तो बुढालाई लगेर मेरो मोती समानको, मेरो ज्येष्ठ पुत्र, मेरो छोरा समानको यो छोरी तिमीले छल कपट गर्यौ विष्णु भनेर गुनासो गरेका छौ। आफ्नो सम्पत्ति सबै माटोमा मिलेको गुनासो उनले गरेका छन्। अब बाँकी प्रसङ्ग। छोरी पीर नल्याउ छली कपटीका फेला परियो भनी, भाग्य हो बलवान घुम्छ शिरमा भोग्छन् सबैले पनि। आँसु कति नजार छोरी तिमीले सम्झेर बहिनीहरू, लेखेको यही नै रहेछ तिमीमा मैले पनि के गरौँ। यस्तै बात गरेर ज्वाइँसँगले दरबार जाँदा भए, सेवा पुग्न गयो सतीसँग बसे बुढा जवानी भए। केही याम बसी भयो शिवजीको कैलाश जाने मन, आफ्नो जित भयो भनेर प्रभुको आनन्दमा जीवन। धेरै यामहरू बिते महलमा पत्तै नपाइकन, हे प्यारी अब जानु पर्दछ घरमा मागेर बिदा सुन। धेरै बस्न हुँदैन माइतमा छोरीहरूले पनि, मागे आउँ बिदा सबैसँग सती घरमा म जान्छु भनी। अब छोरीलाई पिर नमान छोरी, भाग्यको लेखा अगाडि हाम्रो केही चल्दो रहन्छ, भाग्य नै सबैभन्दा ठुलो कुरा रहेछ, यो सबैले बोक्छन्। बहिनीहरूको घर सम्पत्ति देखेर धेरै चित्त नदुखाऊ, पिर नगर, तिम्रो लागि म छु भनेर ती वृद्ध स्वरूप ज्वाइँलाई लगेर केही समय राखिसकेपछि अब ज्वाइँले कैलाशको सम्झना आइसकेपछि भगवान भोलेनाथलाई अब जानुपर्छ सती, बिदा माग, छोरीहरू घर माइतीमा बस्नु हुँदैन, घर जानुपर्छ हिँड भनेर भगवान भोलेनाथले सतीदेवीलाई भन्नुभएको छ। बाबा म घरमा जान्दछु, भोग्दछु कर्मको फल, जिन्दगी व्यर्थ भो मेरो विष्णुले गर्दा छल। बहिनीहरूले स्वामी देवता पाउँदा भए, मेरा यौवनमा आज वृद्ध योगी डुलिरहे। दैवलाई छ धिक्कार धिक्कारी जिन्दगी पनि, बिरानो देशमा आमा जाँदैछु घरमा मनी। जस्तो जे भाग्यले पार्यो टार्न सक्छ र को यहाँ, जा साथ जाने बिदा पाऊ लानेछन् पतिले जहाँ। घुम्दछन् कर्मका खेलमा स्वर्गका देवता सबै, जाँदैछु म पिता माता आउला पछि भेट्न है। अब सतीले आफ्ना बाबा आमासँग गएर बिदा मागिन्, अब मेरो भाग्य जे थियो थियो, अब मेरो पति नै मेरो भाग्य हुन्, उनका म जानै पर्छ, घरमा जानै पर्छ, म यहाँ बसेर अब मलाई अर्थ छैन, त्यस कारणले मलाई बिदा दिनुहोस् बाबा आमा भनेर सतीदेवीले बाबा आमासँग बिदा मागेकी छिन्। आमा बाबु दुवैजनासँग बिदा मागिन् सतीले पनि, बाटो लागि हिँडे ती दम्पति दुवै जान्छौ बसे है भनी। बोल्थे शङ्कर प्रेमका गफ गरी मेरी पियारी सती, मै बुढो छु तिमी जवानी रूपके आतिन्छन् यो मन अति। यस्तै बात गरी सती पशुपति कैलाशको टापुमा, थाक्यो ज्यान हिँडाई तीव्र हुन गई शक्ति नभई आफूमा। लीला हो शिवको परीक्षण लिनै झुप्रो तयारी गरे, आराम गर्छु म भोक लागन गए भण्डार गई पेट भरे। लामो याम सुतेती मात्र निदमा निद्रा परेको कति, स्वामीका सँगमा उपासक बनी जागै बसिन्ती सती। निद्रा खुल्न गयो र शङ्करजीले लाल लाल आँखा गरी, गाली धेर गरे उठेर रिसले डाटेर सातो हरि। खाए टन्न भण्डारमा गई नयाँ ताजा मिठाईहरू, सेवामा छ सदैव दासी भगवान आज्ञा होस् के गरौँ। इच्छा के छ हजुरको हुकुम होस् गर्नेछु सेवा सदा, स्वामीकै करुणा भए पुगिगयो आनन्दमा छु म त। हेर्नुहोस् त कति मिठो छ। अब बिदा भएर प्रेमालापमा लट्ठिँदै लट्ठिँदै अगाडि बढेका सती र भगवान भोलेनाथले थकित भइरहेका थिए। त्यो बेलामा अब मैले सतीको परीक्षा लिनुपर्छ भनेर एउटा झुप्रो घरलाई त्यहीँ तयारी गरे र सतीलाई ल भित्र गएर तिमी त्यहाँ व्यवस्थापन मिलाऊ, खानेकुरा के छन् खाऊ, पेट भर, म एकछिन आराम गर्छु भनेर त्यहीँ सुतिदिनु भयो। धेरै समय सुत्नुभयो। भित्र गएर हेर्दा माकुराको जालो छ, आफ्नो घरका बाबुको घर सम्झिन् र केही समय रोइन्। अनि त्यसपछि आफ्नै बाबु नै सबै थोक हुन् भन्ने सम्झेर, आफ्नै पति नै सबै थोक हुन् भन्ने सम्झेर अनि पतिको पाउमा आएर बसिरहेको बेलामा भगवान भोलेनाथका आँखा खुल्यो। यसो हेरे कि त सतीदेवी चाहिँ अत्यन्तै क्रोधले युक्त भएर तैँले सबै खाइस् मलाई खै भनेर रिसले आगो हुँदा सतीदेवीले ओहो भण्डारमा धेरै कुरा रहेछ स्वामी, हजुरलाई के गर्नु पर्यो मैले भन्नुहोस्, म हजुरको सेवा गर्नका निमित्त तयार छु भनेर हाँसी खुसी मनले प्रसन्नताका साथ भगवानका अगाडि बिन्ती चढाइन्। भगवानले भन्नुहुन्छ, हाम्रो यो घर होइन प्यारी खरको विश्राम गर्ने थलो, भत्काइकन भित्र जाऊ नयनै गर्दैन यसले भलो। पायौ दुःख दिए अनर्थ नलिए धोका दिएको भनी, भित्तो फोरी टुलुक्क हेर घर त यसको पछाडि छ नि। हे स्वामी प्रभुको उमेर भएको मेरो छ कच्चापन, दोस्रो मिल्छ कता बना उचरको यसलाई फेरिकन। बाँकी सोच विचार त्यागी अरू केही यसमै गरौँ सञ्चय, भोगौला सँग भाग्यको फल जति होला यसैमा जय। साक्षात शङ्कर पत्नीको मन बुझी तानेर गाँजा उठे, लौरो टेकी रियाल छाडी घर त्यो भत्काउनेमा जुटे। प्यारीका सहयोगी शब्दहरूले पग्ल्यो प्रभुको मन, फ्याँकी झोपडी त्यो दिला उनुभयो कैलाशको दर्शन। भागे पीरहरू सबै जननीका देखेर राम्रो घर, शङ्काले वनमाथि शासन गर्यो लागेर होला डर। हिरा मोती जुहारले झलकने कैलाशको त्यो घर, सेना सन्त महन्त देखि सतीको भाग्य हरायो डर। हेर्नुहोस् त, भगवानको मन पग्लियो। सतीले त के खाइन् होला र बिचरा, अझै पनि म हजुरको सेवा गर्नका निमित्त तयार छु भनेर पो भन्छन्। ओहो, यो हो आमाको ममता भन्ने सम्झेर सती यो त हाम्रो घर होइन, त्यो भित्ता फोरेर हेर त हाम्रो घर त त्यहाँ छ भनेर कैलाशको दर्शन गर्नका निमित्त, दर्शन दिनका निमित्त आतुर हुनुभयो। होइन होइन स्वामी, हजुरले अहिले यो वृद्ध अवस्था छ हजुरको, म कच्चा नै छु, म बच्चा नै छु, हजुरले यो घर भत्काउने कुरा गर्नुभयो भने हामीले कसरी चाहिँ जिन्दगी बिताउने? हुँदैन हुँदैन स्वामी, सक्नुहुन्न अब हजुरले, हुँदैन भन्दा अझ चाहिँ उहाँको भगवानको भोलेनाथको मन पग्लिएर उहाँले गाँजा तानेको स्वरमा लौरो टेक्दै उठ्नुभयो र झ्याम्म घर फोरिदिनु भयो र कैलाशको दर्शन दिनुभयो। त्यो हो शक्ति, त्यो हो भोलेनाथको कृपा। त्यो देखिसकेपछि मेरो घर के, मेरो माइतीको घर के, आखिरमा घर त यो पो रहेछ, कैलाश पो घर रहेछ, कति धेरै सन्त, कति धेरै महन्त, के को भाग्य, सारा चिज यहीँ रहेछ, म त कैलाशमा पो रहेछु। उनले त्यही सम्झिन्। बाँकी प्रसङ्ग। जाग्यो शङ्करको दया र मनमा दर्शन म दिन्छु भनी आज्ञा गर्नुभयो सती भगवती, एक काम गर्छौ तिमी, घरको चोक महापवित्र जलले गौ गोबरले लिप, दर्शन शङ्करको गरी बस प्रिय भोला महादेवसित। आफ्नो रूप प्रकट गरिदिनु भयो श्री रुद्रले दर्शन, भोलानाथ पति मिले भनी सती लागिन अति हर्षिन, धोए पाउ पूजा गरेर शिवको हाँसेर बस्ती भइन्, पाए स्वामी पशुपति भनी सती आनन्द मनमा रहिन्, गर्दै स्वागत हर्षले मखमली पहिराई माला पनि, गर्छिन् पूजन प्रेम साथ जननी मेरा पियारा भनी, चिन्ता दूर भए महेश्वर जय फुर्ती भयो जीवन, स्वामीका चरणारविन्द पदमा कोटि सहस्रौ नमः। है कस्तो प्रेमालाप छ हेर्नुहोस् त भगवानका। अहिले यस्तो प्रेमालाप कहाँ पाउनु? यस्तै प्रेमालापको चित्रण सुन्न पाइयो भने नै त मन आनन्द हुन्छ होइन र? भगवान शङ्करले म तिमीलाई दर्शन दिन्छु, तिमी कैलाशमा छौ, पहिला सुरुमा आँगनमा गाईको गोबरले लिप भनेपछि भगवतीले गाईको गोबरले लिप्नुभयो। त्यो ठाउँमा भगवान भोलेनाथ बसेर आफ्नो विराट स्वरूपको दर्शन दिनुभएको छ भगवतीलाई। उहाँले पूजन अर्चन स्वागत माला सबै दिनुभयो। आखिरीमा म त पशुपतिको भगवान भोलेनाथको अर्धाङ्गिनी रहेछु भन्ने मनमा हर्ष बढाइ भएको छ भगवतीमा, सतीमा। हेर्नुहोस् त, यो हो नि वास्तविकता त, यो हो वास्तविकता। उहाँ धेरै प्रसन्न हुनुभएको छ। अब बाँकी प्रसङ्ग। शिवजीसँग सतीको बिहे विष्णुका छलले, दक्षका गाली रुद्रको बाचा दैवका बलले, माइतदेखि घरमा ल्याई कैलाश पुर्याए, चोकमा गए सक्कले रूप शिवले देखाए, दाम्पत्य नाता पथका शब्द प्रेमका कहानी, सुवर्ण शैल हिमाल सेतो टल्केको बिहानी, माकुरे जाल पातीको भित्तो सेउले छानाले, फोहोर मैला रन्केको घर मछेट गानाले, सुनाए मैले अगस्त्य मुनि जानी वा नजानी, मुक्तिका दाता सर्वेश ज्ञाता शिवको कहानी, मुक्तिको स्रोत त्रिपुरदाह वाचन गर्दछु, पञ्चम सर्ग प्रवेश गर्दै अगाडि बढ्दछु। अब सती र भगवान भोलेनाथको कहानी मैले सुनाएँ। हे अगस्त्य, अब म त्रिपुरदाहको चाहिँ वाचनलाई पाँचौं सर्गमा बढाउँछु, ध्यान दिएर सुन है भनेर कुमारजीले भन्दै हुनुहुन्छ। चढाउ मनका फूल शिवका माथामा जल, कर्मका धर्मका बलले मिल्नेछन् रसिला फल, आस्था हो मुक्तिको केन्द्र, शक्ति हो धर्म पद्धति, ध्यान देऊ यतातर्फ भन्छु मैले बुझे जति, पाखण्डे दुष्टको नाश निश्चित छ यम नर्कमा, त्रिपुरा दैत्यको व्याख्या गर्छु पञ्चम सर्गमा। है त, यो कुरालाई बुझ्नुहोला। भगवानका नामहरू लिँदाखेरि नपछुताउनु होला। भगवानका नामले नै हाम्रा पाप मोचन गर्ने काम गर्दछ। शिव शरणम हरि शरणम रक्षा गर स्वस्थानी अम्बे शरणम, शिव शरणम शिव शरणम रक्षा गर स्वस्थानी अम्बे शरणम, गौरी शरणम गौरी शरणम दुर्गा देवी अम्बिके काली शरणम, गौरी शरणम लक्ष्मी शरणम दुर्गा देवी अम्बिके काली शरणम, ब्रह्मा शरणम विष्णु शरणम, रक्षा गर स्वस्थानी शिव शरणम, रक्षा गर स्वस्थानी शिव शरणम, रक्षा गर स्वस्थानी शिव शरणम। हरि ओम तत्सत्। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां सतीदेवी विवाह कैलास गमनं नाम चतुर्थ। हरे हरे। बोलिए श्री स्वस्थानी भगवती को जय होस्, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय होस्, गौरी शङ्कर भगवानको जय होस्, लक्ष्मीनारायण भगवानको जय होस्। यथामति मैले बुझाउने प्रयत्न गरेँ। चौथो स्कन्ध चौथो अध्याय। अब लागौँ अन्तिम पुष्पाञ्जलीतर्फ। हातमा फुल छ भने फुल दिनुहोस्, नभए नमन गर्नुहोला है त। ओम श्री गणेशाय नमः। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां सदं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। हरि ओम तत्सत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय होस्, गौरी शङ्कर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, जगत जननी श्री स्वस्थानी भगवतीको जय, स्थापित देवहरूको जय, नेपाल आमाको जय, गौमाताको जय, वैदिक सत्य सनातन धर्मको जय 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 जय। श्री स्वस्थानी भगवत्यै नमः। अवश्यम भावी यथामति मैले श्री स्वस्थानी भगवतीको यो आज भगवान भोलेनाथसँग सतीदेवीको विवाह बन्धनका बारेमा मैले यथामति बुझाउने प्रयत्न गरेँ। अवश्यम भावी बुझ्ने प्रयत्न हजुरले पनि गर्नुभयो। हामी पुनः भोलि पाँचौं अध्यायका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि यो पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्य लगायतका अन्य प्रस्तुतिहरू पनि हेर्दै गर्नुहोला। आजलाई भने श्री स्वस्थानी व्रतकथा महात्म्यबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।